हेलो हेलो नमस्ते, मेरो नाम चाहिँ मोहन श्रेष्ठ। नयाँ युट्युब च्यानलमा स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो भिन्डी नै परवल आलुको सब्जी बनाउँछु र हजुरहरूलाई कस्तो लाग्छ मैले यो सब्जी बनाएको, मनपर्छ पर्दैन? मन पर्यो भने कमेन्ट, लाइक, सेयर, फलो चाहिँ गरिदिनु होला। म चाहिँ यो आज साउनको पहिलो सोमबार मासु खानुहुन्न अरे, माछा मासु साउनभरि महिनाभरि नखाने भन्ने कुरो छ, नखायो भने राम्रो भन्दा रहेछन्। त्यही भएर मैले चाहिँ यो परवलको तरकारी खान लाग्छु। यो धेरै खाएको छैन मैले, यो धेरै दुई चार दिन भयो, दुई चार छाक दुई चारचोटि भयो यो खाएको, ठिकै लाग्यो। त्यो पहिला खाएको थिएन, कहिल्यै खाएको थिएन, त्यही भएर यसपालि चाहिँ यो साउन महिनादेखि हो खान थालेँ मैले। चाख्न पर्यो कस्तो हुँदैछ भनेर सबैजनालाई। यो मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है, सबैजनाले सब्सक्राइब गरिदिनु। मन पर्छ पर्यो भने गाली ताली दुइटै मेरो ब्लगमा स्वागत छ सबैजनालाई। यो तरकारी चाहिँ कसरी बनाउने हो भन्ने कुरो मलाई जस्तो आउँछ त्यस्तै बनाउँछु। अब यो म गर्दैछु, आलु तास्छु, पखाल्छु। अनि आजको खाना चाहिँ मलाई मात्रै, मेरो लागि मात्रै पाक्दैछ। मेरो मिया बुढी र छोराले चाहिँ दही खाने अरे, दही चिउरा खाने, खाना नबनाउनु है भनेको छ। त्यही भएर उनीहरू अफिस गएको छ, बुढी अफिस गएको छ, छोरो स्कुल गएको छ, म चाहिँ घर बुढा। मेरो चाहिँ नाइट ड्युटी छ, म बेलुका नाइटमा ड्युटी जान्छु। त्यही भएर अहिले खाना बनाउनु, तरकारी सब्जी बनाउनु पऱ्यो, खान पऱ्यो। बेलुकाको खाना खाएर जान्छु म चाहिँ अफिस। अनि केही छैन, अब सबैजनाले कन्टेन्ट भनेको छ, बाइक लडा छ, कन्टेन्ट भनेको छ, अरूलाई दुःख दिने काम गरेको छ। म चाहिँ त्यो गर्दिनँ। म चाहिँ यो भिडियोको भ्लगको बहानामा अरूलाई दुःख दिने काम र अरूलाई गर्ने काम चाहिँ म गर्दिनँ। त्यही हो मेरो। कस्तो लाग्यो साथीहरू, यसको चाहिँ रिप्लाई पाऊँ, कमेन्ट पाऊँ र यसमा सबैजनाले फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तरकारी पखालेर आउँछु है त। तरकारी चाहिँ यस्तो भइसकेको छ है। म यहाँ पकाउँछु, काट्छु चक्का। यो चाहिँ ओहो, यहाँ छिराने यो ऊ नभइकन नहुने रहेछ क्या, ठिक छ, केही छैन। यो स्ट्यान्ड नभए नहुने रहेछ। स्ट्यान्डबाट खिचेर अनि एडिट गर्नुपर्ने रहेछ। सेल्फी स्टिक चाहिँ चाहिने रहेछ। ओहो, तरकारी त के हो यस्तो छ नि त। यो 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 भित्रको यो खानुहुन्छ कि हुन्न भनिदिनु है। यो भित्रको यो छ नि, यो खानुहुन्छ कि हुन्न यो चाहिँ भनिदिनु पऱ्यो। यो गेडा यो चाहिँ खाइदिउँ आज, के हुने रहेछ होइन, के हुने रहेछ खाइदिउँ। के हुने रहेछ हेरौँ। आठो गेडाले चाहिँ काम गरेन। टाठो ओ पासी लाग्यो। यो मुला गेडाले काम गर्ला जस्तो लागेन। मिठो लागेन। अब यो ठिकै छ, हुने जति खाइदिउँ, नहुने जति फालिदिउँ। के हो यो? खोइ आज पहिलो सोमबार उसको के अरे साउनको, त्यही भएर सकेसम्म साउनभरि महिनाभरि मासु नखाँदा राम्रो भन्ने कुरो सुन्नमा आएको थियो। अब मैले चाहिँ आज चाहिँ खान्न, सोमबार चारवटा सोमबार चाहिँ खान्न, अरू बार बार्दिनँ। अरू सोमबार चाहिँ बार्दिनँ, के अरे अरू बार चाहिँ म बार्दिनँ, चारवटा सोमबार चाहिँ खाँदिनँ साउन महिनाभरि, होइन? त्यही हो, त्यही हो। ओहो, आज अब होइन, त्यस्तो मलाई केही भन्नु छैन। अब मैले जे गर्छु, जे काम गर्छु, आफ्नो आफ्नो उसको मात्रै गर्छु। खाना त बनाउनु पर्यो, खानु पर्यो, आफै बनाउँछु। मेरो बुढीले पनि बनाउँछ। हामी त्यस्तो छैन, जसले भ्यायो त्यसले बनाउने हो, जसलाई पहिला भोक लाग्यो त्यसले बनाउने हो, राख्ने हो, खाने हो, नो टेन्सन। हो, यो पाकिसक्यो, भात पाक्यो होइन। अब यो चाहिँ अलिकति ठिकै छ, चलिरहेछ। हेरौँ रेकर्ड हुन्छ कि छैन, रेकर्ड भइरहेछ। अब यो तरकारी त काटेर सिद्धिन लाग्यो होइन। यो चाहिँ हाम्रो लोकल लसुन है, यो चाहिँ लोकल लसुन हो। यहाँ अब जे जे छ त्यही त्यही हालेर खाने, यही हाल्नुपर्छ भन्ने छैन, मलाई त्यस्तो लाग्दैन है। जे छ आफ्नो उसमा अगाडि त्यसलाई पाल्ने हो। अब सबै अब लसुन पिसेरै हाल्नुपर्छ भन्ने पनि छैन, आफूलाई जे इच्छा लाग्छ, जसरी इच्छा लाग्छ त्यसरी हाल्ने। अथवा घाउ भएछ कि फेरि मेरो यहाँ घाउ भएछ, यहाँ घाउ भएछ। टमाटर चाहियो, खोर्सानी चाहियो, यति भए पुग्छ है, योभन्दा धेरै चाहिँदैन। पखालेर यहाँ राख्छु। घाउ भएछ कि मेरो हातमा। पुग्छ। अनि यो यस्तो भयो, यो भयो होइन। यही त हो नि जिन्दगीले। आज दही ल्याएर चट्ट मेरो छोरा र बुढीले चाहिँ दही चिउरा खाने अरे, उनीहरूलाई दही चिउरा खानु मन लागेको छ अरे, भात नखाने अरे, खाना नखाने अरे आज। त्यही भएर मलाई खाना नबनाउनु है बाबा भन्नुहुन्थ्यो, बुढो भन्नुहुन्थ्यो। त्यही भएर अब म कराई बसाउँछु। यो नदेखिने रहेछ है,